विष्णुमती खोलासँगै जोडिएको यो दोभानदेखि काठमाडौँ महानगरपालिकाले वसुन्धरासम्म झन्डै 3.5 किलोमिटर एकापट्टि र अर्कोपट्टि 3.5 किलोमिटर गरेर 7 किलोमिटर ढल हाल्दैछ र सडक पनि दायाँ बायाँ बनाउँदैछ।
अब एक दुईजना चाहिँ अब विकास गर्दा विनाश त अलिअलि हुन्छ नै, त्यो विनाश भयो भनेर छोड्न भएन, विनाशलाई चाहिँ राम्रो गरिदिन पर्यो।
अब यस्तो काम गर्दा खुसी नहुने को लाटो होला, को कस्तो मूर्ख होला र।
स्थानीयवासी
जे होस् हामीलाई सपोर्ट चाहिँ छ अहिलेसम्म काम गर्नलाई चाहिँ।
दृश्यमा देख्न सक्नुहुन्छ सामाखुसी खोला, जुन चाहिँ वारीपारीबाट यति ठुल्ठुला ढलहरू हाल्ने काम भइरहेको छ।
बच्चाहरू विदेशतिर बस्छन्, उहाँलाई फोन आउँछ, ओहो हाम्रो अगाडि त यस्तो भएछ कि भन्छन्, हेर्छन्, ए कति खुसी छन्।
खुसी छन् जनताहरू, अहिलेका पुस्ताहरू।
उहाँलाई त बालेन सरलाई त संसारभरिबाट जय जयकार छ, जय जयकार छ।
विकास निर्माणको गति त अब पहिलाको नेतृत्वभन्दा त अहिले त खराको गतिमा दौडिरहेको छ, कछुवा गति भन्नै मिल्दैन नि यसलाई।
बालेन सरलाई एकदम मान्छु।
परिस्थिति अनुसार भगवानको कृपा अनुसार पृथ्वीनारायण शाहको अवतार जन्मेछ, त्यसले गर्दैछ, यो खुसी छु।
यो पाइप खानेपानी पनि यहीँ छ, बत्तीको छ, सेन्सिटिभ केसै हो एकदम हेरेर एकदम हामीलाई टाइम पनि त्यसले टाइम अलिक बढी लिइरहेछ क्या, त्यही भित्रै काम गर्नु छ, गाह्रो छ, चुनौती चाहिँ छ।
उहाँको कामलाई विरोध गर्ने ठाउँै छैन, कसले विरोध गर्ला होला। अहिले मैले भने चामलमा एक दुईवटा बिहा मिसिनु त्यो ठुलो कुरा होइन, एक दुईजनाले त्यो भन्ने कुरो जहाँ पनि हुन्छ।
माओवादी पनि यही नेपालमा बस्ने हो, काङ्ग्रेस पनि यही नेपालमा बस्ने हो, एमाले पनि यही नेपालमा बस्ने हो। सबै दाजुभाइ त छाड म छाड कसैलाई गाली गलत नगरिकन सबै मिलेर नलेज लगाएर सबैको भावना के हुन पर्यो भने विकास गर्न पर्यो, मैले मात्रै खान्छु भन्ने भावना नलिकन चाहिँ त्यो गर्न पर्यो क्या।
बालेन सर जस्तै पृथ्वीनारायण शाह जस्तै गरी हजुरको विश्वमै नाम चलोस्, मरेर जाँदा पनि सयौँ वर्ष हजारौँ वर्ष हजुरको नाम आइरहोस्।
नमस्कार, म कृष्ण कटेल। यो सामाखुसी खोला हामीले कुनै समय योभन्दा माथि पिच थियो, यो खोला छोपिएको थियो, ढल थियो अथवा पुरिएको थियो, त्यसलाई महानगरपालिकाले खुल्ला गर्यो। अहिले के हुँदैछ अपडेट देखाउँदैछौँ। विष्णुगिरी बुवा हुनुहुन्छ, नमस्ते हजुर।
नमस्ते हजुर। काम एकदम तीव्र गतिमा भइरहेछ। पहिला यो सिलाप खोल्दै गर्दा नै हजुरहरू आउनुभएको थियो है, खिचेर लानुभयो।
हो हो।
हामीले दुई चार शब्द बोल्यो भने यस्तो गर्दै विनाश भयो भनेको, अब यत्तिकै होला अब भने बर्खेतिर आएर यसो बार्ला जस्तो गरेर यति नै हो, यो जनताको कहाँ छारो हाले होला जस्तो लाग्यो। अब अहिले हेर्दा हेर्दै त एकपट्टि नभएर दायाँ बायाँ यत्रो ढल हाल्दै लगेर दायाँ बायाँबाट बाटो हुँदाखेरिमा त यो ठाउँ त सुन्दरै भयो, न कसैले कल्पना नगरेको ठाउँ बन्ने भयो सर। यो भयो।
साँच्चै बनाउने रहेछन् भन्ने भयो।
रेशम थापा। अब दुर्गन्धी थियो भने अब चाहिँ अब राम्रो भएपछि सबै खुसी छन् सर। अब कोही कोही एक दुईजना चाहिँ अब होला नहोला त्यो आफ्नै ठाउँमा छ।
पक्की घरमा पनि पुरै त्यहाँबाट ग्राइन्डर होइन अथवा
लाएर उनीहरू खुसी भएर आफू खुसी र कति घर जान्छ भनेर उनीहरू आफू खुसी भएर चाहिँ उनीहरूले घर भत्काएर चाहिँ अब लानलाई खुसी भएर त भत्काए, त्यस्तो अवरोध भन्ने छैन।
उर्मिला तामाङ। हाम्रो आशा चाहिँ त्यही हो, यो ठाउँ चाहिँ राम्रो होस् भन्ने कुरा।
यहाँहरू बसिरहँदा दुर्गन्ध चाहिँ सायद नहोला।
अहिले पनि छैन, किन भन्दाखेरि ढल हालिसकेको छ। अनि पहिला चाहिँ यहाँ यो ठाउँमा चाहिँ धेरै गन्ध आउँथ्यो, अहिले चाहिँ हटिसकेको छ।
हो।
अनि हाम्रो लागि चाहिँ त्यो राम्रो भएको छ।
यो अभियान कस्तो छ, यो महानगरको यो अभियानलाई, कामलाई?
एकदम राम्रो छ, किन भन्दाखेरि स्वास्थ्यको लागि पनि राम्रो भयो अनि वातावरण पनि राम्रो हुन्छ।
अहिले शङ्कर जोशीदेखि बालेन शाहहरू, वडा अध्यक्ष ख्यामराज तिवारीहरू, उहाँहरूको यो काम कस्तो छ, समग्र उहाँहरूको भूमिका?
एकदम राम्रो छ, किनभने अब यो बन्दैछ, सकेसम्म छिटो बनोस्, त्यही हो।
सामाखुसी खोलामा छौँ र अभियन्ता यति बेला शङ्कर जोशी हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते, जोजोलोपा सर। भइरहेछ कामहरू, हामीले पनि सर अब समन्वय नगरिकन त अगाडि बढ्ने चान्सै छैन।
समन्वय कतिको छ स्थानीयसँग?
स्थानीयको सबैभन्दा ठुलो समन्वयकारी भूमिका भनेकै स्थानीय हो। जब स्थानीयको साथ हुन्छ तब हरेक विकासको कुराहरूले, विकास निर्माणले चाहिँ जो द्रुत गति लिन्छ।
परिचय चाहिँ मेरो तुलसीदास श्रेष्ठ हो।
ए
पृथ्वीनारायण शाहको अवतारी निस्किएको यो बालेन शाह, उसलाई जय जय मनाउँछु म।
गर्छन् बालेन शाह?
पृथ्वीनारायण शाहले नेपाल जन जोड्यो, अहिले बालेन शाहले देश बनाउँदैछ, यो नै खुसी छ मलाई, बुझ्नु भएन?
ए कुनै समय हजुरले अनुभव गरेको यो एउटा काँडाघारी पनि थियो अथवा वारिपारी
होइन, यो जम्मै खाली थियो। म तपाईँको मेरै घरबाट त उहाँ गोङ्गोमा बस दौडेर देखिन्थ्यो।
ए
तर अहिले चाहिँ के छ भने जे होस् के भने वारीको वारी पारीको पारी ढल्कैसकेपछि खोला त फेरि पहिला जस्तै सफा हुने भयो, अनि हिउँदोमा चाहिँ सफाइ हुन्छ, हो कि भन्नु त?
यति बेला साइट इन्जिनियर हुनुहुन्छ हामीसँग राहुल गिरी इन्जिनियर साहब, नमस्ते हजुर।
नमस्ते। 800 जति राखियो बोथ साइड गरेर, 800 जतिको टेन्टेटिभली 800 जतिमा गयौँ बोथ साइड।
हजुर हजुर।
अहिले
टोटल त हाम्रो कति किलोमिटर पो हो वसुन्धरासम्म?
7 किलोमिटर टोटल,
7 किलोमिटर वारिपारी गरेर।
वारिपारी गरेर 7 किलोमिटर।
यसमा मुख्य तपाईँहरूलाई चुनौती भनेकै साइट क्लियरको कुरा त छ नि होइन?
साइट क्लियर अहिलेसम्म हुनुपर्ने भन्ने साइट क्लियरै भएपछि काम गर्नलाई हामीलाई सजिलो हो।
साइट क्लियरेन्स सजिलो हो।
यहाँसम्म अब ठिकै छ। अब माथितिर पनि अब गरिरहनु भएको छ, भत्काइरहनु भएको छ, आफूहरूको घरहरू पर्ने, टहराहरू पर्नेहरू बिस्तारै गर्दै हुनुहुन्छ।
जहाँ नाप जाँच गरिएको छ त्यो अनुसार कतिपय जनताहरू आफैले नै भत्काउँदै हुनुहुन्छ।
मार्किङ हो गर्नुभयो, मार्किङ लाएर महानगरले आएर जस्तो अस्ति आएर सरहरूले माइकिङ गर्नुभयो, मार्किङ लगाइदिनु भएको छ, त्यो ठाउँहरूमा गर्दै हुनुहुन्छ। जस अहिले चाहिँ भत्काउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। हामी चाहिँ अर्को साइडबाट चाहिँ सुरु गरेर माथिसम्म पुग्दैछौँ।
भोलिका दिनमा यहाँ सामाखुसीवासीहरूले टिचिङ हस्पिटलको ढल सुँग्नु परेन, कान्तिको पनि परेन, होइन?
भयो परेन यो त, हो परेन यो ठाउँ त।
अरू यो के भन्छ, अरू अरू चिरायु के के हो?
प्रायः यो संसारको ढल यहीँ आउँथ्यो, नाक थुनेर हिँड्थे मान्छेहरू। अनि घर कहाँ भन्दा त्यो सामाकोसीमा त्यो नजिकै, या त सुकुम्बासी पनि भन्थ्यो यो टोललाई, त्यसो नजिकै भन्दाखेरिमा अलि मान्छेले मुख खुम्च्याउने पनि गर्थे।
ए
अहिले त्यो होइन, उहाँहरूले पनि कुरा बुझ्नुभयो होइन। आएर 4 मिटर उहाँहरूले चिनो लाएर जानु, त्यो 4 मिटर उहाँहरूले आफै छोडिदिनु भयो। ठिक छ, त्यो 4 मिटर छोडेर सुन्दर हुन्छ, अरू जग्गामा बस्नु पाइन्छ भने किन नछोड्ने? उहाँहरूले त्यही बुझेरै 4 मिटर छोडेर आफूले भत्काइरहनु भएको छ। दायाँ बायाँबाट करिडोर बाटो हुने भयो, यो ठाउँ त धेरै सुन्दर हुने भयो। हाम्रो अनुरोध चाहिँ के छ भने बालेन सरलाई, बालेन सर तपाईँ पार्टी खोल्न सोल्न यताउता दायाँ बायाँ नलाग्नुहोस्। पार्टी खोल्यो भने रवि लामिछानेको पदमा पुग्न नि सकिन्छ। तपाईँ यस्तो हाई हाई विश्वमै हाई हाई बनिरहनु भएछ, यो पार्टीले के गर्छ र? पार्टी खोलेर पार्टीमा लाग्यो भने त केही कामै हुँदैन। जब पार्टी खोल्यो भने केही हुँदैन। अझ हाम्रो भाग्य भए त उहाँले अर्कोचोटि पनि फेरि जितेर आउनुभयो बल्ल, अनि यो काठमाडौँ चाहिँ सिङ्गापुरै बन्ने नै भयो।
हो है, फेरि आउँदा त फेरि चेप्लान् नि सबैजनाले, सबैले चेप्लान्।
यो 5 वर्षमा मात्रै सम्भव नहोला। ए सेप्दैन नि, अब आयो भने त हेरौँ योभन्दा बढी झन् हाई हाई नै हुन्छ। उहाँले त ठ्याक्कै एउटा दरगाठा दिएर छोडिदिए पुग्छ। यस्तो काम गर्नेलाई नगरेर कसलाई देलान् जनताले
दायाँ बायाँको चाहिँ ढल पहिला बिचमा आउँथ्यो, ठुलो हुन्थ्यो भने अहिले चाहिँ दाहिनेको दाहिने देब्रेको देब्रे नै आउने भएपछि बिचमा जति पनि टोखाबाट आउने खोलो बग्यो भने कमसेकम आधा पनि हुन्छ। र कोही केही जाने बच्चाहरू चाहिँ लडिहाल्यो भने पनि मर्दैनन् कि।
हो,
अब चाहिँ अब पहिला यो यस्तै नै दाहिने बायाँ भइदिए भए त्यो पोहोर परार मर्ने बच्चा मर्थेन होइन, खोलो सानो हुन्थ्यो, समाइदिन्थ्यो, हामीले समाउँथ्यौँ गर्थ्यौँ पहिला कुरो।
अरू कसैले समय दिन्थ्यो भने।
दोस्रो कुरो फेरि यो ढलको चाहिँ यो जति चाहिँ यो छाप्यो नि पुर्यो नि, त्यो नपुर्दै भए त्यो बच्चा मर्थेन क्या। बर्खा मासमा कतै चिप्लिहाल्यो भने बच्चा चाहिँ मर्दैन, ठुलै मान्छे नै मर्दैन, ठुलो मान्छे त्यसै मर्दैन, बच्चा नि मर्दैन भन्ने मेरो चाहिँ विश्वास छ।
होइन, नेपाल बन्नलाई गाह्रो छैन, नेतृत्व यो हुनैपर्छ। अहिलेको जुन नयाँ नेतृत्व आएको छ, यस्तै नेतृत्व ठाउँ ठाउँमा होइन, भूगोल भूगोलमा अनि हरेक ठाउँमा तपाईँको नेतृत्व हुनैपर्छ होइन। त्यस कारणले गर्दाखेरि अहिले आएको एउटा चाहिँ यो नमुना हो। जस्तै बालेन शाह, अब गोपी हमाल जस्तो, अब हजुरको महावीर पुन जस्तो व्यक्तित्वहरू निस्वार्थ भावनाले अगाडि बढ्ने होइन, निस्वार्थ भावना कसैको पनि नसुन्ने, कुनैको दबाब र प्रेसरमा नपरिकन निस्वार्थ भावनाले जे छ उनीहरूको आफ्नो डिजाइनमा त्यो अनुसारले मापदण्ड र वैधानिकता उहाँहरूले अप्नाएर जुन अगाडि हिँड्नुभएको छ, यस्तै गति लिने हो भने त यो देश बन्नलाई गाह्रो छैन।
अहिले चाहिँ अब प्यारालली जाने भन्ने हो, बोथ साइडै प्यारालली जाने हो हाम्रो काम चाहिँ।
हजुर
हामीले हाम्रो प्लानमा चाहिँ स्थानीयहरूको अहिले यहाँसम्म चाहिँ सबैले साथ दिनुभएको छ। अब सानोतिनो केही समस्याहरू आउँछ नै, अब त्यो अब काम गर्दै जाँदाखेरि सानो सानो समस्याहरू आउँछ, त्यही सल्टिरहेछ। सरहरू आउनुहुन्छ, यहाँको स्थानीयहरू पनि, सिनियर अग्रजहरू पनि, समाजसेवीहरू सबैजनाहरू आउनुहुन्छ।
हजुर।
त्यसमा चाहिँ सहयोग गर्नुभएको छ भनौँ न, अहिलेसम्म चाहिँ केही भयो भने चाहिँ सहयोग छ भनौँ अहिलेसम्म।
त्यसो भए ठिकै छ यो बालेनको काम।
बालेनको काम छैन, महा ठिक छ, महा ठिक गरेकै हो यो।
हजुर,
त्यो चाहिँ प्रियनारायण शाहको ऊ निस्केछ कि यो अवतारी निस्केको रहेछ।
औतारी।
जसो दलाई लामाको अवतारी बनिन्थ्यो नि, प्रियनारायण शाहको चाहिँ अवतारी यो हो। यसको लागि चाहिँ म बालेनलाई चाहिँ लाखौँ लाख चाहिँ म धन्यवाद दिन्छु। म उसले गर्दैछ, देखाउँदैछ। यसको लागि लाखौँ लाख चाहिँ बालेनलाई मात्रै होइन, बालेन र चाहिँ हाम्रो के अरे कुलमान घिसिङ बालेनलाई चाहिँ मैले चाहिँ यो ठाउँको लागि चाहिँ लाखौँ चाहिँ म उ गर्न चाहन्छु।
कुलमान घिसिङ। कतिपय अवस्थामा यो सामाखुसी खोलाको एक साइडमा पहिले नै बाटो थियो र अहिले भने यो जुन नयाँ ढल, ठुल्ठुला ढल हाल्ने र दायाँ बायाँ ढल हालिसकेपछि कतिपय हस्पिटलबाट बग्ने दुर्गन्धहरू अब ढलबाट बग्नेछ र यहाँका जनताहरूले एउटा स्वच्छ पानी बगेको एउटा खोला हेर्न पाउनेछन् र दायाँ बायाँ बाटो हुनेछ भनेर यो खालको प्लानमा महानगरपालिकाले काम गरिरहेको छ।
है?
उहाँलाई त सबैले हाई नै गर्छन्। यो 5 वर्षमा पुरै सम्पन्न त नहोला, धेरै कामहरू भए, अझ धेरै गर्नु बाँकी छ है। अब 2 वर्ष, करिब 2 वर्ष बाँकी छ क्यारे। यो 2 वर्षमा उहाँले गरिरहनु भएको छ, स्टेपसँग काम चलिरहेकै छ। अझै 2 वर्षमा पनि सकिन्न होला, यत्रो सहर बस्ती सहरलाई मिलाउनु पर्ने कुरा हुन्छ। धेरै राम्रो भयो नि। अहिले हेर्दैखेरिमा त कति भयो कति भयो, मान्छेहरू आउँछ, विदेशबाट आउने जाने भइरहेछ, हेर्छन्, सहर घुम्छन्, ओहो त भन बालेन भनेका छन्। उहाँलाई त धेरै आशीर्वाद प्रदान भएको छ, उहाँलाई धेरैले हाई हाई गरेका छ।
केही भन्नु छ त हजुरलाई चाहिँ एउटा केही बालेनलाई कमेन्ट, केही सुझाव?
होइन, यो उहाँलाई धन्यवाद बालेन सर, हजुरलाई चाहिँ भगवान्को वरदान प्राप्त भएको छ, अझै होस्, हजुरको काम इष्ट यसरी जाइ नै रहोस्, गरिरहनुहोस्। यो अलि सानोतिनो झारझुरले केही गरे भएर हजुरलाई कसैले हामीले थाहा भइसक्यो, हजुरलाई धेरै बाधा अर्चन सकभर त हजुरलाई के के गर्न खोजेको छ भने अलिअलि कुरा हामीले पनि थाहा पायौँ। तपाईँ नडटिकन नडराइकन आफ्नो स्टेटमा जानुभयो, अझै जानुहोस्, कसैले केही हजुरलाई गर्न राम्रो काममा सबैले स्वागत गर्छन्, भगवान्ले पनि हेरिरहेका छन्, यस्तै काम गर्दै जानुहोस्।
एकदमै।
धन्यवाद हजुरलाई।
हस्, धन्यवाद यहाँलाई।
लक्ष्मी खड्गी। खोला होइन नि, जम्मै छोपेकै हो नि, ढलले सबै छोपेकै हो। त्यही छोप्नुको कारण एकजना बाबु पनि त ढलमा परेर उहाँ गएर भेट्नुभयो नि त त्यति बेला।
हो हो।
यो खुल्ला थियो भने त निकाल्न सकिन्थ्यो नि त। यो गरेको कामहरू चाहिँ धेरै राम्रो छ, किनभने अब
अब मान्छे छिर्न सक्ने खालको मान्छे भन्दा ठुल्ठुला ढल हालेका छन् दायाँ बायाँ, होइन?
राम्रो छ, एकदम राम्रो छ। यो गरेको कामहरू राम्रो छ। दुईतिर गाडी हिँड्दाखेरि राम्रो पनि हुन्छ सबैलाई, होइन त?
हजुर।
टिचिङसम्म पुग्ने भयो नि त यो बसन्तधारासम्म। यति गरेपछि हिँड्नेदेखि लिएर होइन, अब यो खोला नालादेखि ढल गएर सबै अब नराम्रो भइरहेको थियो, अब सबै राम्रो व्यवस्थित भयो भने सबैलाई राम्रो हुन्छ।
हुन्छ तपाईँ
एकदम राम्रो, एकदम राम्रो, एकदम मान्छु मैले।
छिटो भइदियो भने यहाँहरूलाई पनि राम्रो हुन्छ।
एकदम राम्रो, छिटो भए झन् राम्रो। अब हिँड्न ओर्न पैदल हिँड्नेलाई पनि गाह्रो हुँदैन, हिलो हुन्छ होइन। पानी परेपछि त एकदम हिलो बाटो हुन्छ नि त, त्यो भएको कारणले छिटो भए झन् राम्रो।
केही सुझाव छ बालेन शाहलाई?
छैन, एकदम राम्रो, उहाँलाई एकदम मानिन्छ सबैले, त्यही हो।
जनताहरू मान्न तयार छन् बालेनलाई।
एकदम उहाँ आउनुभयो भने त एकदम सबै खुसी नै हुनुहुन्छ ल।
पानी चाहिँ मेलम्चीको हो र हामी पुरानै एसडिबी पाइपबाट आजभन्दा 6-7 वर्ष अगाडि हामीले 7 वर्ष 6 वर्ष अगाडि चाहिँ हामीले यहाँ पाइप लेइङ गरेको थियौँ, 4 मिटर के अरे 4 इन्चको पाइप।
ए ए ए
त्यही महाराजगञ्जबाट पनि आउँछ र बालाजुको दुइटै पाइप चाहिँ के अरे दुइटै स्रोतको चाहिँ जलाधारबाट चाहिँ यहाँ पानी आउँछ र हामीलाई अहिले पानी मनग्गे पुगी पनि रहेको छ।
ए
तपाईँको चाहिँ यस्तो हुन्छ, खानेपानीको चाहिँ मेलम्ची आयोजनाले पानी पठान्तरण गर्ने रहेछ। कहाँ भन्यो भने हजुरको माङ्गलबाट तपाईँको डिस्ट्रिब्युट गर्ने शाखा शाखामा, शाखाबाट चाहिँ तपाईँको चाहिँ अनि हामीलाई बल्ल डिस्ट्रिब्युट गरेपछि आउने हो कि। त्यसले गरिकन अब अहिले पिआइडीले पनि विभिन्न ठाउँमा पिआइडीले चाहिँ एउटा पूर्वाधार चाहिँ लिङ्क गर्ने काम भइरहेको छ। अब पुरै ठाउँमा हालेको छैन, अब टेस्टिङको क्रम पनि जारी छ, धेरै ठाउँमा लिक पनि छ भन्ने कुरा सुनेको छ। तर केयुकेले हालिदिएको कुनै पनि पूर्वाधार हेर्नुहोस् धेरै बलियो छ होइन। मैले यो भने होइन कि पिआइडीले हालेको पाइप चाहिँ पातलो छ, यो म त्यो भन्न खोजेको होइन, त्यो लिक बढी छ। तर अहिलेको चाहिँ जुन चाहिँ केयुकेले हालिदिएको जति संरचनाहरू छ बलियो छ र अहिलेसम्म पनि पाइनेहरू आइरहेको छ।
एकदमै।
खानेपानी, ढल, सडक सबै एकैचोटि कोअर्डिनेसन भएर काम गर्दाखेरि सबभन्दा राम्रो।
हो।
यहाँ चाहिँ के छ भने अहिले चाहिँ अब यो सेक्सनमा जस्तो हामीले यहाँ काम गरिरहेको ठाउँमा चाहिँ यहाँनिरले पहिले खनेर हाम्रो त्यो बत्तीलाई चाहिँ हाम्रो अन्डरग्राउन्ड भइसक्यो, खानेपानीको पनि लाइन राखेको छ।
हो।
अब चाहिँ ढल हाल्दै गर्दाखेरि यो तिनवटा काम चाहिँ यहाँबाट सल्टियो। अनि हरेक केसमा अब अरू ठाउँहरूमा पनि यही यसरी नै राख्दाखेरि प्लानिङ गरेर सँगसँगै प्यारालली तिन चारवटा जे जे जान्छ त्यसभित्र, जस्तै त्यहाँ ढल जान्छ, अनि विद्युत अन्डरग्राउन्डको कुराहरू छ, तपाईँको खानेपानी छ, यो सबै चिज मिलाएर चाहिँ सबैको समन्वय भएर गर्दाखेरि चाहिँ सबभन्दा राम्रो हुन्थ्यो।
हो। हो। हो।
त्यो अलिक कोअर्डिनेसन छैन नेपालमा भनौँ सबैतिर पनि छ नि हामीलाई, छ छ छ छ यसले समस्या छ।
एकदमै। यसले गर्दा समस्या पक्कै पनि तपाईँहरूले साइड हामी देखिरहेका छौँ।
तिनवटा वडा छुन्छ, काठमाडौँ महानगरपालिका वडा नम्बर 16 अनि काठमाडौँ महानगरपालिका वडा नम्बर 26 र काठमाडौँ महानगरपालिका वडा नम्बर 3।
26 3। रोजिना श्रेष्ठदेखि खेम तिवारीदेखि प्रेम थापाहरूको खुट्टा कामेको छ कि छैन? उनीहरू कतिको दह्रो टेक्दैछन् यो काममा?
अहिले मलाई जहाँसम्म लाग्छ हामी तिनटै वडाबाट उहाँहरूले सही दिशानिर्देश त दिइरहनु भएको छ। हामीले जहाँ समन्वय सबै छ उहाँहरूको, अब त्यही त वडाभित्रै के उहाँहरूको कार्यक्रम के के बनिरहेको छ त्यो थाहा छैन, हामीले थाहा भएको पनि छैन।
जे समन्वय सबै छ होइन, वडादेखि।
अब जस्तो अब नवनिर्वाचित अहिले काठमाडौँ महानगरपालिका 16 को नवनिर्वाचित हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट रोजिना श्रेष्ठ अहिले चाहिँ उदय हुनुभएको छ र उहाँको काम त अब धेरै नै मलाई जहाँसम्म लाग्छ छोटै समयमा पनि उहाँले धेरै अनुभव कमाइसक्नु भएको छ अनुभव चाहिँ, र त्यही अनुभव उहाँले सेयर गर्दै हुनुहुन्छ। ठाउँ ठाउँमा गएर उहाँले चाहिँ अनुगमन गर्ने, अवलोकन गर्ने, कुन भूगोलमा कहाँ के छ, कहाँ के कमी छ, पानी होइन, कुन ठाउँमा ढल बाटो कहाँ के छ, हरेक पूर्वाधारको चाहिँ कसरी विकास गर्न सकिन्छ भने उहाँले हामीसँग पनि मसँग पनि उहाँले समन्वय गर्नको लागि बेला बेला हामीलाई पनि जानकारी दिइरहनुहुन्छ।
एकदमै महानगरको इन्जिनियर आउनु पर्ला, महानगर प्रहरी बल कहिलेकाहीँ यहाँ अवरोध केही भयो भने आउनु पर्ला, उनीहरूको उपस्थिति कतिको छ सर?
यहाँ काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का खेमराज तिवारी हाम्रै अब यही चाहिँ वडा अध्यक्षज्यू, उहाँ पनि आउनुभएको थियो।
वडा अध्यक्ष।
अनुगमनमा आउनु भइसकेपछि उहाँले पनि दिशानिर्देश गर्नुभएको छ र निर्देशन पनि दिनुभएको छ र कामले चाहिँ अहिले राम्रै गति लिएको छ। अब प्रेम जुन थापा सर हुनुहुन्छ, अब उता पनि उहाँको काम पनि हामीले हेरेर उहाँको पनि मूल्याङ्कन हामी इभ्यालुएसन गर्नै पर्छ।
हो।
भनेपछि तिनटै वडा अध्यक्षको अहिले चाहिँ जहाँसम्म लाग्छ मलाई चाहिँ महानगर आफै पनि अब अलिकति उपस्थित इन्जिनियरहरू चाहिँ आइरहेका छन्।
महानगर आफ्नै पनि उपस्थिति छ त्यसो भए, इन्जिनियरहरू आइरहेका छन् त्यसो।
अब अझ योभन्दा नि अलिक प्रभावकारी ढङ्गमा चाहिँ अगाडि बढाउनको निम्ति हामी स्थानीय पनि लागिरहेछौँ।